हेलो सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, welcome back to my YouTube channel SK Apeksha vlogs. तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छु। अनि आज चाहिँ अब के म चाहिँ के गर्दैछु भने यहाँनिर चाहिँ गुम्बा घुम्दैछु। अन्त अब गुम्बा घुमिसकेर चाहिँ अनि खाना बनाउनु पर्नेछ मेरो चाहिँ। अन्त अब चाहिँ आमा पनि उतालाई पानी हाल्नु हुँदैछ, उतल ऊ पानी हाल्नु भएको, उतल पानी हाल्नु हुँदैछ आमा पनि हो। अन्त अब म पनि अब गएर खानासाना बनाउनु छ। हाम्रो बुधे भाइ पनि गोठ हिँड्यो, ऊ तल ऊ जाँदैछ। गोठ गएको घाँस काट्नुपर्छ कि त्यतिकै पुगेर मात्रै आउँछस्? गयो यो पनि गोठ। भाइ सन्चो भयो अलिक? ए ल ल जा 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 जा, नभुल्ली जा। यो पनि जान्छ घाँसमा हो। अन्त आजको दिन पनि यस्तै छ, घाम लाग्ला, साह्रै घाम लाग्ला जस्तो चाहिँ छैन। त्यहाँ चाहिँ के हो, धनियाँ जस्तो छ त, त्यहाँ पनि धनियाँ है।
फुलको बिजन छ यो। यो चाहिँ सोप हो। यो चाहिँ अस्ति छरौँला भन्दा भन्दा ढिलो भएर चाहिँ नि यति बेला।
ए अन्त अस्ति क्या त सोप भनेर गाजर छरेको नि त। अब म पनि खानासाना बनाउनुपट्टि लाग्छु है। र अब म पनि के अरे गुम्बा घुमी पनि सकेँ। अन्त अब चाहिँ म चाहिँ खाना बनाउनु छ। यहाँ फुल पनि सबै बिउ आइसक्यो। अब यो कालोको चाहिँ यसरी बिउ निक्लिन्छ हो, यो कालोमा चाहिँ बिउ निक्लिन्छ, यस्तो पहेँलोमा चाहिँ कालो हुन्छ, अन्त त्यसकै बिउ निस्किन्छ यसको चाहिँ। यहाँनिर चाहिँ अब आलु लिकिन जान्छु म चाहिँ। यहाँ चाहिँ आलु छ। अब यो चाहिँ सब्जी पकाउनु पर्छ नि त। अहिले आलु भएको बेला त खालि आलु आलु हो, अरू केही सब्जी छैन। आलु खाइयौँ बस्यौँ, यस्तै छ जिन्दगी। भन्दा पनि आज चाहिँ मन्डे, आज चाहिँ छुट्टी छ स्कुल पनि हो। अन्त के को छुट्टी भन्दा चाहिँ कुनै के दसैँ, चैते दसैँ हो कि कुनै के दसैँ अरे, गभर्मेन्ट होलिडे अरे। अन्त त्यही भएर आज चाहिँ स्कुल छुट्टी छ होइन। अन्त अब ए भन्दा पनि आज चाहिँ स्कुटी बनाउनु जाउँ भनिरहेको छु, सोच आइरहेछ होइन, सिएनजी नै जाउँ भनेको। अब म चाहिँ अब यो आलु लिएर चाहिँ अब काटकुट पारेर पकाइहाल्छु हो। आफा पनि आइपुगिहाल्नुहुन्छ फेरि। अहिले भर्खर जानुभएको छ घाँसमा चाहिँ, तर कति छिटो आउनुहुन्छ होइन। अनि त्यही म चाहिँ अब छिटो पकाउँछु है। अन्त आमा पनि आफ्नै काम गरिरहनु भएको छ, अन्त अब म पनि आफ्नै काम गर्छु। आज चाहिँ आफा र म चाहिँ सिन्जी बनाउनु जाँदैछु बरबोट। बाटो बल्ल बल्ल अल्झिरहेको थियो, अब बल्ल बल्ल।
जोर लाइन कटे हामी।
हामी चाहिँ कता हो, एकछिन खाजा खाइपुग्यो।
चाहिँ ऊ तल पानी बनाउनु जानुभएको छ हो। अन्त यहाँ चाहिँ म चाहिँ बसिरहेको छु। यो चाहिँ खोल्नु पऱ्यो अरूभन्दा पनि। यस्तो गरम, पसिनाले छ्यापछ्याप भइसकेको छ। आपा चाहिँ पानी बनाउनु जानुभएको छ, उता जानुभएको छ आपा चाहिँ। अन्त म चाहिँ यहाँ पर्खिरहेको छु आप्पालाई है। हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ, अप्ठ्यारो न अप्ठ्यारो छ, झन् उँभो त यस्तै छ हो, यस्तो अप्ठ्यारो छ, उँभो उँधो सबै अप्ठ्यारो छ यता चाहिँ हो। अन्त यतै हो, यता चाहिँ हामी चाहिँ पहिला चाहिँ के अरे नर्सरी स्कुल पढ्दाखेरि चाहिँ यो उँभो चाहिँ पुरा के अरे सिस्नो ए छ्या उयो निङ्रो खोज्नु जान्थ्यो हो। अहिले चाहिँ हेर्नुहोस् न है, सबै चिल्लै भएछ है, फाँडेको होला नि अब मान्छेले रुख लडाएर के अरे रुख लडेर पहिरोले यस्तो चिल्लो बनाइसकेछ अहिले चाहिँ होइन। चिल्लो न चिल्लो, पहिला त यहाँतिर सानो ड्याममै हुन्थ्यो। हेर्नुहोस् न खोला पनि अहिले चाहिँ सुकेर यस्तो भइरहेको रहेछ। यहाँतिर ऊ माथितिर पानीको मुहान छ हाम्रो गाउँको, हाम्रो गाउँपट्टि लाने हो। हेर्नुहोस् न पानी सुकेर छैन, अलिअलि मात्रै रहेछ। आपा चाहिँ यता ऊ माथि जानुभएको छ पानी बनाउनु हो। अन्त म चाहिँ यहाँ बसिरहेको छु। अफ अब के गर्नु, यस्तै छ हाम्रो गाउँको भाइहरू पनि फेरि गाडी लिएर आएको रहेछ पानी बनाउनु हो। उभै गएको छ तिनीहरू पनि। गाडी पनि मुस्किलले कुद्छ हो, गाडी पनि यसरी बिस्तारै स्लो मोसनमा जान्छ। बाटो यस्तै भएपछि अब जानै पर्यो स्लो मोसनमा हो। हेर्नुहोस् न स्लो मोसनमा जाँदैछ गाडी। अब के छ, अब यस्तै छ बाटो हो। सो अब म चाहिँ यहाँ आप्पालाई पर्खिरहेको छु। आपा चाहिँ ऊ तलतिर पानी बनाउनु जानुभएको छ हो। अन्त अब घरमा गएर के काम हुनेछ। आमा चाहिँ सायद उँभो गुम्बापट्टि जानुभयो होला, त्यस्तै लाग्दैछ होइन। स्लो मोसनमा गाडी पनि अब बाटो यस्तै भएपछि त अब जानै पऱ्यो स्लो मोसनमा। हामी पनि अब स्लो मोसनमै कुद्नुपर्छ यता चाहिँ हो। उँभो चाहिँ राम्रै कुद्नुपर्छ। सो अब हेर्दै गर्नुहोस् होला है। अन्त आपा चाहिँ पानी बनाउनु जानुभएको छ। त म चाहिँ यहाँ स्कुटी यहाँ छ पर्खिरहेको छु। हामी चाहिँ आइ पनि पुग्यौँ हो घर। अहिले चाहिँ 1 बजिसकेछ बिहान। 9:30 जाने मान्छेहरू 1 बजी आउँदैछौँ। तर त्यहाँ आबेनहरूकोमा आप्पाको दाजुकोमा खानासाना खायोवरी आएको नि त हामी चाहिँ। अन्त सो हामी चाहिँ घर आइपुग्यौँ।
जानु भएन।
जानु भएन उँभो?
ल अहिले आएको यहाँ नु
ए अहिले आउनु भएको
भर्खरै पसिना हेर्नु गुम्बा गोडेर गोडेर माथि पुर्यायो नि त।
होइन, टुप्पै पुग्यो।
हामी 13 जना थियो हो।
आमामामा
कति 12 बज्न आँट्दा चाहिँ सक्यो। त्यहाँदेखि बिसायो, चियाहरू लगेको रहेछ कन्ती भाउजूले।
ए ए ए
अन्त चाहिँ चिया खाएर चाहिँ घाँस पनि फाँडेको अरे यति ल्याएँ गाईलाई पानी दिएँ गाईलाई हो।
ए
अन्त चाहिँ
ए स्कुलको मच्चा पनि ल्याएँ, जे जेले त्यसै दिनुभयो।
ए हो त्यसै दिनुभयो सरले। किन होस् लैजा अरे।
दिएको कि होस् लैजा भन्नुभयो। अन्त चाहिँ दामी छ नि यो, नयाँ निक्लेको रहेछ यो सक्छ स्कुलको
अँ रहेछ पोहोरको भन्दा अलिक बेग्लै लामो पनि लामो होला नि त है।
बाक्लो रहेछ। अन्त के अरे हाम्रो आबेनको छोरा चाहिँ स्कुलमा टिचिङ गर्नुहुन्छ नि त।
भोलि त होइन सर हो नि त।
अन्त उसले बेच्नुहुन्छ नि त यस्तो मच्चाहरू। अन्त त्यही भएर जे जेले मलाई त्यसै दिनुभयो हो, होस् लैजा भन्नुभयो।
धन्यवाद जेजेलाई। ए
लामो छ, 7 नम्बरै पर्छ।
लामो